स्याहारेर एउटा जग्गा पायौँ भने नि उहाँहरूलाई लु हामीले स्याहार्नु सब ठिकठाक पार्यौँ, अब एउटा जग्गामा चाहिँ उहाँहरूलाई राख्ने। अहिले किनभने 12वटा पेसेन्टहरूमा हामीले बाहिर लाछार परेको देख्यो भने हामीले उठाउन साह्रो परिरहेछ, किन जग्गा छैन, माथि राख्ने जग्गा छैन, त्यस्तो भइरहेछ। यस विषयमा चाहिँ सरकारले पनि सोचिदिनु पर्ने, उहाँहरूको लागि एउटा छुट्टै जग्गा चाहिँ बनाइदिनु पर्ने है। म बारम्बार भन्छु। नारी शक्ति सङ्गठन छोटा फाप्की है, उषाजीलाई धेरै धेरै धन्यवाद। आज उहाँले मलाई पनि यहाँ निम्ताउनु भयो है। तपाईँहरूलाई एउटा म सानो परिचय दिन चाहन्छु है। म सुमन बर्देवा, सोसियल वर्कर है। मेरो कुनै सङ्गठन छैन, म इन्डिपेन्डेन्ट काम गर्छु है। पहिला मैले सङ्गठनसित जोडेर काम गरेको थिएँ है। तर अब इन्डिपेन्डेन्ट काम गर्दा चाहिँ के हुँदो रहेछ भने हामी एकदम खुल्ला पङ्ख फैलाएर काम गर्न सक्ने रहेछौँ है। म एउटा सिङ्गल ह्यान्डेड काम गर्छु है। अनि तपाईँहरूले देखिराख्नु भएछ, सायद कतिजनाले चिन्नुहुन्छ होला, कतिजनाले चिन्नुहुन्न होला है। अनि जस्तै मलाई उहाँले भन्नुभयो कि डेस्टिट्युटको लागि काम गर्नुहुन्छ भनेर है, जो चाहिँ कि घरबाट गरेको, त्यसको लागि एउटा सानो तपाईँलाई भन्न चाहन्छु है। हजुर हो, हामीले कदम कदममा यस्तो मानिसहरू भेट्छौँ जसलाई चाहिँ घरले नै फ्याँकिदिएको हुन्छ है। आमाहरू जब हामीले एउटा लेडिजलाई लुगा फ्याँक्छौँ है, उहाँहरूकोमा स्ट्रेच मार्क्स देख्छौँ नि, त्यति बेला हामीलाई यस्तो दुःख लागेर आउँछ कि उसले कति दुःख कष्ट गरेर छोराछोरी जन्मायो है, आफ्नो शरीर खराब गरेर जन्मायो, तर आज उसलाई परेको बेलामा एउटा एक गिलास पानी दिने त के, उहाँलाई एउटा तातो ओछ्यान दिने मान्छे पनि छैन है। म भावुक भइहाल्छु क्या।
अनि सोसियल वर्कर चाहिँ नि यस्तो बात गर्दा भावुक हुन्छ। किन म त कति मिटिङमा म रुन्छु, खुदै रुन्छु। नारी शक्तिलाई सोध्नु हो कि होइन, उनीहरू सबलाई थाहा छ, भावुक हुन्छ।
अनि दुःख लाग्छ है। जस्तै अब मेरोमा अहिले कति 10जना पेसेन्टहरू छ है। पहिला यहाँ दिदी पनि जानुहुँदै थियो, हामी सँगै मिलेर गर्दैथ्यौँ, तर अब दिदीको नानी घरमा पनि हेर्नु पर्यो है, नातिनी भएकोले जिम्मेवारी बढेकोले गर्दा म अहिले एक्लै सम्हालिरहेको छु है। 10जना 11जना पेसेन्टहरू छ, जसमा एक एकवटाको कहानी सुन्नुभयो भने तपाईँहरूलाई अवश्यै आँसु पनि आउनेछ, साथमा तपाईँहरूलाई पनि लाग्नेछ कि अँ हामी पनि केही गरौँ भनेर है। जस्तै एउटा अचल दाजु हुनुहुन्छ है, जसको चाहिँ दुइटै हात छैन, खुट्टा पनि चल्दैन, आँखा पनि देख्नु हुँदैन है। उहाँले अब कसरी सफर गरिरहनु भएको छ। एउटा अचम्मको कुरा चाहिँ के लाग्छ भने नि, उहाँ यहाँको बासिन्दा होइन, उहाँ उत्तराखण्डको बासिन्दा, तर कसले सिलगढीमा ल्याएर छोड्यो है। अब उसले भन्दाखेरि उसलाई पहिला उसले सकुन्जेलसम्म, ऊ स्वस्थ हुन्जेलसम्म चाहिँ उसलाई will चेयरमा राखेर मान्छेले भिख मागेर उसको पैसाले उनीहरूले जीविका चलाइरहेको थियो। जब ऊ एकदमै असहाय भयो, सक्दैन, अब भगवान्को इसारा हो के हो म त्यो भन्नु सक्दिनँ, तर हामीसम्म आइपुग्यो आज त्यो दाजु है। अहिले उहाँ राम्रै हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, हामीले सम्हालेर राखिरहेको छौँ है। तर उहाँलाई पल पल अझै डर लाग्छ क्या, मलाई यहाँबाट निकालिदियो भने चाहिँ म कहाँ जाउँ भनेर है। मैले अस्ति एउटा भिडियो पनि हालेको थिएँ, डराउनुहुन्छ। म अलिकति अब कोही बेला यस्तो हुन्छ नि त, हामी पुरा म्याट्रेसहरू निकालेर सफा गर्छौँ, किनभने मुतेको हुन्छ, पानी घोप्टाएको हुन्छ, सब त असहाय छ, कोही हिँड्नु सक्दैन, कोही बोल्नु सक्दैन है। अन्त हप्तामा एक दिन चाहिँ पुरा म्याट्रेसहरू उठाएर सफा गर्ने हुन्छौँ कि उहाँ दाजुलाई बाहिर राख्दाखेरि यति साह्रो डराउनुहुन्छ कि अब चाहिँ मलाई चाहिँ भित्र हाल्छ कि हाल्दैन भनेर। अन्त त्यस्तो चाहिँ नहोस् है, कहीँ न कहीँ उसको आमा छ, दिदीबहिनीहरू पनि होला, तर मान्छे त त्यही हो, धन सम्पत्ति छ भने मात्रै आफ्नो, छैन भने कोही पनि छैन। अनि एउटा चाहिँ अब अर्को पहलु म तपाईँहरूलाई बताउँछु। एउटा हुनुहुन्छ विमल राई दाजु, हो 80 इयर्सको हुनुहुन्छ, आर्मीबाट हुनुहुन्छ, आर्मीबाट बोर्ड अफ रिटायर है। उहाँले पेन्सन पाउनुहुन्न, सालमा एकपल्ट पाउनुहुन्छ, वान टाइम 48,000 नै पाउनुहुन्छ। तर उहाँ चाहिँ भरे बुढेबा परिवार भएर पनि आज असहाय हुनुहुन्छ। किन? यो पनि हामीले सकारात्मक होइन, यो नकारात्मक त्यो बोल्नु आयो है, त्यो चिज पनि राख्नुपर्छ है। किन भन्दाखेरि उहाँ आज आफ्नै व्यवहारले गर्दा एक्लो हुनुहुन्छ। जब उसको जवानी थियो, बल ताकत थियो, उसले परिवार सम्हालेर राखेन, अनि आज उहाँ एक्लै हुनुहुन्छ। त्यो हाम्रो व्यवहारमा पनि डिपेन्ड गर्दो रहेछ कि हाम्रो बुढापा चाहिँ कहाँसम्म लाँदो रहेछ भनेर है। र पनि एउटा समाजमा यो त्यस्तो होइन, पालि सबैको आउँछ। जो आज उहाँको दाजुले परिवारले उहाँलाई छोडिराख्नु भएको छ, आज अर्को उहाँहरूको पनि सर्कल हो नि त, यो त लाइफ सर्कल, उहाँहरूलाई पनि त आउँछ नि त यो चिज। जो उसले कर्म भोग्दैछ त्यो उहाँले पनि भोग्नुपर्छ है। एउटा त्यो दाजु के अरे कुण्डु, निखिल कुण्डु दाजु, हामीले कति स्याहारेर यस्तो अवस्थामा भेटेको है। अब दिदीलाई थाहा छ होला, त्यो ड्रेसिङ गर्दाखेरि साँच्चै नै त्यो उभिनु नसक्ने अवस्था, घाउ कुहेको, कतिपल्ट त नि यहाँ मुखबाट यस्तो आउला जस्तो हुन्छ। र पनि उहाँलाई हामीले सबकुछ गऱ्यौँ, उहाँको छोरा भेटेको, उहाँकोमा आइडी थियो, लिनु मान्नुहुन्न त तपाईँले सिन्दुर चाहिँ के कारण लाउनु हुँदैछ भन्दाखेरि चाहिँ उहाँले मलाई भन्नुभयो तपाईँ मेरो फ्यामिलीमा घुस्नु हुँदैछ भन्नुभयो। तर मैले उहाँलाई त्यो क्वेसन चाहिँ उहाँमा छोडिदिएँ, जब तपाईँले सिन्दुर लाउनु हुँदैछ त बुढा छ भनेरै लाउनु हुँदैछ नि त, तर त्यो बुढा चाहिँ कहाँ छ? कमाइ हुन्जेलसम्म त अभियसली उसले आफ्नो मौज मस्ती जे गरे पनि परिवार त पालेकै होला नि त, नानीहरू त पढायो नि त। छोराले पनि के भन्यो, मरे मरोस् हामीलाई मतलब छैन भन्यो। अब जबरजस्ती ह्यान्डल गरेर फाइदा छैन है। अन्त मैले भने ठिकै छ, यदि तपाईँको पिताजीको डेथ हुन्छ भने तपाईँलाई म एउटा इन्फर्म गर्छु, आउनुहोस्, किन चाहिँ लावारिस भएर चाहिँ नजाओस्, एउटा संस्कार चाहिँ गरिदिनु, तिम्रो पनि पाली हुन्छ, तिमीलाई पनि राम्रो हुन्छ, साथै उहाँले मुक्ति पनि पाउनुहुन्छ भन्दाखेरि लास्ट मोमेन्टमा आयो हामी, आयो। अन्त जब 13 दिनमा अनुहारतिर मलाई बोलायो, हामी गयौँ, हाम्रो परिचय कसैलाई दिएन उनीहरूले, उनीहरूको जवाबै थिएन, के भनेर परिचय दिने कि मेरो बाउलाई मेरो हस्बेन्डलाई उहाँहरूले स्याहारिदिनु भएको थियो, उहाँले भन्नु सक्नु भएन। अन्त जब उहाँले 13 दिनमा त्यो मिठो मिठो पकवानहरू आएको, कसम भन्दा हाम्रो आँखाबाट आँसु आयो। जो खानुलाई तडपिरहेको थियो उसको पिताजी, त्यो खाना दुनियाँलाई खिलाएर के फाइदा, पाउँछ पाउँदैन नि त। बरु लास्टमा उहाँलाई मैले तपाईँले के खानुहुन्छ भन्दा सुगर पेसेन्ट गुडको मिठाईलाई बङ्गालीमा के भन्दा हुँदो रहेछ, त्यो र समोसा खान्छु भने मैले लगेर दिएँ दुईवटा, खानुभयो अन्तिममा, सुगर होस् कि जेसुकै होस् कमसेकम खाएर त जानुभयो। अनि यस्तो यस्तो केसहरू छ हाम्रोमा है, धेरै धेरै केसहरू छ। एउटा छ बुद्धदेव खोलु गोलु भनेर जो म पोस्ट हालिरहेको छु, अहिलेसम्म मैले कसैलाई पनि भनेको थिइनँ है, किनभने यो अब अफिसियली कुरा थियो, माथिसम्म पहिला जाओस् अन्त मात्रै म उजागर गर्छु भन्दाखेरि चाहिँ अब उस पनि घर परिवार डल्लै भएको मान्छे, गाडी घोडा भएको मान्छे, अब पहिला उसको पनि अलिकति माग थियो होला सायद है, तर अब उसको सासूले नै उसको सम्पत्ति हडपेर चाहिँ उसको वाइफ पनि अर्कासित गएर चाहिँ अब उसको दुईजना नानीहरू छ, त्यो नानीको लागि पुरा तडपिन्छ त्यहाँ हेर्नु खोज्छ। अब हामी यस्तो स्याहार सुसार गर्दा मेन्टली रिफ्रेस गराउँदा जति नै गराउँदा पनि अस्तिको हप्ता चाहिँ उसले हस्पिटलभित्र सुसाइड गर्नु खोजे है, गला ब्लेड लगाएर गला काटेर सुसाइड गर्नु खोजे। अब त्यहाँसम्म डिप्रेसनमा छ मान्छेहरू, किन भन्दाखेरि परिवारको साथ नपाएर है। अब जस्तै यस्तो लाग्छ नि त, अब हामीले हाम्रो कुनै नाता रिस्ता छैन, एउटा मानवताको हिसाबमा हामीले राखेर उहाँहरूको गुमु सबै सोधिरहेको छौँ। कति टाइम लाग्छ तपाईँहरूलाई? मुस्किलले आधी घन्टा लाग्छ होला एउटा पेसेन्टलाई। तपाईँलाई मान्छेले त वान टाइमै त हो टोइलेट गर्ने त, गरेर राख्दाखेरि कमसेकम घरको तातो त खानु पाएर पाउँछ, एउटा कुना उहाँहरूलाई दिनु सक्नु हुँदैन। जब हामी त्यो लिटल दुल्लुको घरमा गयो नि, दुई तला घर थियो, भित्र यत्रो टाढो रुम थियो, तर त्यो मान्छेलाई राख्ने एउटा जग्गा थिएन। अनि यस्तो यस्तो कुराहरू छ है। अनि अब मैले गर्दै गएँ भने त अब धेरै कहानी छ, मेरो 10-12वटा पेसेन्ट छ, बाहिर पनि राखेर सबैले हेरिरहेको छु। एउटा बोजूलाई 3 सालदेखि हेरिरहेको छु, कति पोस्ट हालिसकेँ, तर उहाँको परिवार अहिलेसम्म भेट्नु आएको छैन। अब उहाँहरू पनि त बाहिर बस्दा बस्दा वृद्ध हुँदै जान्छ नि त, अझै कठिनको दिन आउँदै जान्छ, कहाँ लगेर जाने है, कहाँ राख्ने उहाँहरूलाई? सबभन्दा ठुलो क्वेसन चाहिँ उहाँहरूलाई कहाँ राख्ने? अगर हामीले पनि यत्रो स्याहारेर एउटा जग्गा पायौँ भने नि उहाँहरूलाई, लु हामीले स्याहार्नु सब ठिकठाक पार्ने, अब एउटा जग्गामा चाहिँ उहाँहरूलाई राख्ने। अहिले किनभने 12वटा पेसेन्टहरूमा हामीले बाहिर लाचार परेको देख्यो भने पनि हामीले उठाउनु साह्रो परिरहेछ, किन जग्गा छैन, माथि राख्ने जग्गा छैन, त्यस्तो भइरहेछ नि त। यस विषयमा चाहिँ सरकारले पनि सोचिदिनु पर्ने, उहाँहरूको लागि एउटा छुट्टै जग्गा चाहिँ बनाइदिनु पर्ने है, म बारम्बार भन्छु। अनि यहाँ नारी शक्ति सङ्गठनलाई म तपाईँहरूलाई पनि भन्न चाहन्छु है, यहाँ स्ट्रङ हुनुहुन्छ उषा दिदी, साथै तपाईँको भलिन्टियरहरू पनि स्ट्रङ नै हुनुहुन्छ होला है। अनि तपाईँहरूले पनि छेउछाउ गाउँघरमा गएर डोमेस्टिक भाइलेन्स मेन है, अनि मलाई यहाँ कतिजना आउँछ, कति केस है, म म्यामलाई पनि डिस्कस गर्छु, फोन नम्बर दिन्छु म्यामको है, जस्तो जस्तो हामीमा आउँछ हामी तपाईँहरू, किनभने हाम्रो छुट्टै काम छ क्या। आज सन्डे भएर म आउनु पाएँ होला, नत्र 20 दिनमा म कहीँ पनि जानु पाउँदिनँ, किनभने मेरो काम छुट्टै छ है। अनि तपाईँहरूले यसमा सक्रिय भएर काम गर्नुहोस्, किनभने नारीहरूले यति साह्रो सहेर बसिरहेछ कि मलाई कति आउँछ यहाँ छोटा खाप्रीमै छ है कतिजना है, एडिक्सनमा गइरहेछ नानीहरू, डोमेस्टिक भाइलेन्स कति सहेर बसिरहेछ है। त्यसमा चाहिँ नारीलाई मात्रै नभएर पुरुषलाई गर्नुपर्ने कुरा हो यो। पुरुषको लागि चाहिँ तपाईँहरूले एउटा जागरुकताको प्रोग्राम राखिदिनुहुन्छ भन्ने म आशा गर्दछु। हामी सौभाग्यवाली छौँ, किनभने हाम्रोमा वरिष्ठ महिला फोरम छ, तर हाम्रो समाजमा पुरुष पनि छ जो पनि अकेला छ। कोही आएर एकजनाले वरिष्ठ पुरुष समूह खोलिदिनु भयो सिलगढीमा, एकदमै खुसी हुनेछ। धन्यवाद, thank you.
Suman बहिनी, सो स्विट।
आफ्नै।
अनुभव।